भाइ बहिनीहरू, यो एउटा डिभेन्चरको क्वेसन थियो, रिडेम्सन अफ डिभेन्चर अनि इस्यु दुइटै मिक्स भएको। यो हामीले क्लासमा पनि गरेका थियौँ। अब तपाईँहरू सबैलाई पहिला त इक्जामको लागि बेस्ट अफ लक है। अब बाटोमा जाँदै गर्दाखेरि यो भिडियो चाहिँ हेर्दै हेर्दै जानु होला, धेरै कुराहरू बुझिहालिन्छ यहाँबाट, ठिक छ। यो सेप्टेम्बर 2024को क्वेसन हो। यदि तपाईँले हेरिसक्नु भएको छ भने स्किप गरिदिनुहोस्, छैन भने बिस्तारै होइन 5-10 मिनट लिएर यो हेरिहाल्नुहोस्। जस्तै XYZ is unlisted company। Unlisted company भन्ने बित्तिकै हामीले के बनाएको थियौँ भन्दाखेरि डिआरआर बनाउनु पऱ्यो, डिआरआरआई बनाउनु पऱ्यो, डिआरआर 10%, डिआरआरआई 15%। अब डिआरआर 10% हामी के गर्ने, पहिला सुरुमा क्रिएट गर्ने अनि लास्टमा अनफ्रिज गर्ने। पहिला क्रिएट गर्ने अनि अनफ्रिज गर्ने, डिआरआरआई 15% इन्भेस्ट गर्ने अनि रिडेम्सन गर्ने बेलामा सेल गर्ने है, 10% अनि 15%, ठिक छ, ठिक छ। Issued 6,000 12% debenture, 12% के को लागि दिएको, इन्ट्रेस्टको लागि दिएको, अफ रुपिज 100 इच भनेपछि 100 each at discount of 5%। अब मैले इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु गरेँ भने के म इन्ट्रेस्ट डिस्काउन्टेड अमाउन्टमा तिर्छु? होइन नि सर, इन्ट्रेस्ट त जहिले पनि face value, face value, face value। Interest is payable annually on 31st March each year, face भ्याल्युमा तिरिन्छ interest। The debentures are redeemable at premium of 10%। लौ, अब मैले इस्यु गरेको डिस्काउन्टमा त्यो त घाटा लागिरहेछ, त्यो लस सर आजैको लस हो, बुक गर्नुपर्छ। अनि यो debentures are redeemable at premium of 10%, 10% sir premium यो त फ्युचरको कुरा हो, फ्युचरको लसलाई आज बुक गर्नुपर्छ सर, फ्युचरको लसलाई पनि बुक गर्नुपर्छ। भनेपछि यो 10%लाई हामीले के भनेको थियो भन्दा दुईवटा खाता बनाउनुपर्छ, एउटा लस अन इस्यु अनि अर्को डिआरपी, लस अन इस्यु अनि डिआरपी, यो फ्युचरको लस हो। अनि आजको लस त discount on issue of debenture छँदैछ, त्यो त फेस भ्याल्यु नै क्रिएट भइहाल्छ नि त्यसको लागि। Discount on issue of debenture account debit to X percent debenture अनि loss on issue account debit to DRP भनेर। तर यदि दुईवटा सँगसँगै आएछ, लस अन इस्यु अनि डिस्काउन्ट पनि सँगै आएछ भने दुइटालाई एकैताली लस अन इस्यु भनेर नाम दिँदा भयो। यदि मैले अलग अलग गरेँ भने केही भएन, दुइटालाई एकैताली लस अन इस्यु भन्दा पनि भयो, discount on issue plus loss on इस्युलाई loss on issue भनेर। तर डिआरपी कतिको लागि मात्र भन्छ, एक्चुअल लस अन इस्यु कति हो फ्युचरबाट, त्यसको लागि मात्र डिआरपी भन्छ, ठिक छ। The debentures are redeemable at premium of 10%, okay, in three equal annual installment, three equal annual installment beginning from 31/3/2022। Three equal annual installment भनेपछि एकछिनको लागि यहाँ हो, मेरो डिभेन्चर 6000वटा डिभेन्चर, एउटा 100 रुपियाँको भनेपछि कतिको, 6 लाखको डिभेन्चर हो। 1/3 यहाँ के भने मलाई भन्दाखेरि थ्री इक्वल एनुअल इन्स्टलमेन्ट भनेपछि एक वर्षमा कति रिडिम गर्छ सर, 6 लाख इन्टु 1/3, 3 गरेपछि डिभाइड बाई 3 गरेर 2 लाख पर इयर, 2 लाख पर इयर हो सर। रिडेम्सन 2 लाख पर इयर हो, पर प्रिमियममा तिर्नुपर्ने छ नि त, बट प्रिमियममा तिर्नुपर्ने छ भने 10% प्रिमियम गऱ्यो भने एभ्री इयर पैसा चाहिँ कति आउट हुन्छ नि, 2,20,000। Redemption per year face value चाहिँ 2 लाख, किनभने 6 लाख इन्टु 1/3 2 लाख, 10% प्रिमियम भनेपछि एभ्री इयर पैसा चाहिँ कति जान्छ सर, टु ब्याङ्क एकाउन्ट कति हुन्छ, 2,20,000। Okay, the company invested in specified securities, त्यसले नभने हाम्रो दिमागमा आइसकेको थियो, डिआरआरआईको कुरा गर्दैछ। Invested in specified securities for redemption of debenture, entire loss on issue should be booked on year first भनेर भने भनेपछि इन्टायर लस अन इस्यु त्यसले भन्न खोजेको बुझ है सर, डिस्काउन्ट अन इस्युको के गर्ने भनेर। लस अन इस्यु अनि डिस्काउन्ट अन इस्यु दुइटै एउटै नेचरको आइटम हो, दुइटैलाई लस अन इस्यु भनेर भन्दा हुन्छ। डिस्काउन्टको ट्रिटमेन्ट जे हुन्छ लस अन इस्युको पनि त्यही हुन्छ। त्यही भएर इन्टायर लस अन इस्यु भनेको त्यसले discount plus loss on issue दुइटैको के गरिदियो, फर्स्ट इयरमै उडाइदियो भनेर भन्यो। फर्स्ट इयरमै बुक गरिदिए। कसरी बुक गर्ने sir? Sir loss on issue debit हो, डिस्काउन्ट अन इस्यु पनि डेबिट हो, दुइटालाई के गर्ने सर, क्रेडिट गरिदिने, PNL account debit to loss on issue to discount on issue। यदि अलग अलग गरेको भए होइन सर, दुइटालाई एउटै नाम दिन्छु भने PNL account debit to loss on issue। You are required to pass journal entries for all 3 years। Okay, सबै वर्षको जर्नल एन्ट्री पास गरिदिन्छु। सबभन्दा सुरुमा म गएँ सर, मैले सुरुमा डिभेन्चर इस्यु गरेँ सर। डिभेन्चर इस्यु गर्दाखेरि डिस्काउन्टमा इस्यु गरेँ, तपाईँलाई याद छ डिस्काउन्टमा इस्यु गरेको सर, कति डिस्काउन्ट सर, 5% डिस्काउन्ट भनेपछि पैसा चाहिँ कति आयो सर, 95%। त्यही भएर 6000वटा डिभेन्चर इन्टु 95 गरेर कति आयो, 5,70,000, ब्याङ्क एकाउन्ट डेबिट 5,70,000। Sir loss on issue, loss on issue यहाँ हेर्नुभयो त डिस्काउन्ट 5% सर, डिस्काउन्ट 5% अनि प्रिमियम 10%, यो दुइटालाई मिलाएर के हो लस अन इस्यु भनेर डिस्काउन्ट 5%। अब 6000 इन्टु 5 एउटा चाहिँ यो 30,000को मेरो लागि के भयो भन्दाखेरि डिस्काउन्ट अन इस्यु, अनि लस अन इस्यु भनेको चाहिँ 6000 इन्टु 10 60,000 भनेपछि यहाँनिर यो लस अन इस्यु जुन चाहिँ छ तपाईँको यो कसरी यस्तो भयो भन्दा 30,000को चाहिँ discount on issue plus 60,000, यो 5% यो 10% होइन, 30,000 प्लस 60,000 गरेर लस अन इस्यु 90,000। तपाईँलाई त्यसले के भनेछ भन्दा यो इन्टायर लसलाई के गर्नुपर्छ, इयर वानमा बुक गर्नुपर्छ भनेर। तर मलाई भन त त्यो डिआरपी एकाउन्ट कतिको लागि मात्र भन्छ, 60,000को लागि मात्रै भन्छ। त्यो 12% डिभेन्चर, डिभेन्चर जहिले पनि के हुन्छ sir, face value, face value कति हो 6 लाख, टु प्रिमियम अन रिडेम्सन, यो यसैलाई डिआरपी भनेको है हामीले, डिआरपी भन्दा केही भएन, डिआरपी कति 60,000, ठिक छ। मलाई के भने त्यसले भन्दा यो इन्टायर लस एन्ड इस्युलाई के गर्नुपर्छ, पिएनएल अकाउन्टमा बुक गर्नुपर्छ। इन्टायर लस एन्ड इस्यु भनेको 60,000 प्लस 30,000 कति हो, 90,000लाई के गर्ने, पिएनएल अकाउन्टमा पठाउने है। यहाँ हेर्नु त इयरको एन्डमा आएर यहाँ Entire loss on issue, PNL account debit to loss on issue of debenture 90,000 त्यसले बुक गरेको छ। अहिले सिक्वेन्स नबिगारौँ, खालि मैले तपाईँलाई बुझाउन त्यहाँ आएको, ठिक छ। अब के गर्ने सर? सर के गर्ने भन्दाखेरि तपाईँ के गर्नु, डिआरआर बनाउनु सर। डिआरआर कहाँबाट बन्छ? पिएनएल अकाउन्टमा। PNL account debit to DRR। DRR कति पर्सेन्ट? 10%। डिआरआर 10% के को सर? फेस भ्यालुको। भनेपछि 6 लाखको 10% कति हुन्छ? 60,000, ठिक छ सर। डिआरआरआई सर, डिआरआरआई कति पर्सेन्ट? 15%। डिआरआरआई 15%। एकैछिन यहाँ आउनु है, यहाँनिर मलाई चाहियो यो डिआरआरआई 15% जुन चाहिँ छ नि, रिडेम्सन हाम्रो यो फर्स्ट क्वेसन हो जहाँ रिडेम्सन स्टेज स्टेजमा भएको छ। यहाँ रिडेम्सन यो वर्ष जति रिडिम हुन्छ त्यसको 15% भन्न खोजेको, जति रिडिम हुन्छ त्यसको 15%, जति रिडिम हुन्छ त्यसको 15%। पहिला कुनै पनि क्वेसनमा यस्तो थिएन कि जहाँनिर स्टेज स्टेजमा रिडेम्सन भइरहेको थियो। जति रिडिम हुन्छ त्यसको 15% इन्भेस्ट गर्ने अनि लास्टमा सेल गर्ने, इन्भेस्ट गर्ने अनि सेल गर्ने, ठिक छ। अब मलाई भन त कति यो वर्ष कति सर रिडिम हुँदैछ? सर यो वर्ष रिडिम हुँदैछ 2 लाख, अर्को वर्ष कति रिडिम हुँदैछ? 2 लाख, अर्को वर्ष कति रिडिम हुँदैछ? 2 लाख। भनेपछि डिआरआरआई कति बनाउने सर? डिआरआरआई त 2 लाखको कति बनाउने सर? 15% भनेपछि कति बनाउने सर? 30,000। ओके, डिआरआरआई 30,000को बनाएँ, डिआरआरआर 30,000, DRRR account debit, DRRR account debit to bank account भनेर 30,000 30,000, ठिक छ। अब इयरको एन्डमा आएँ, इयरको एन्डमा आएपछि मैले के गरेँ? PNL account debit to loss on issue book गरिहालेँ सर। अनि इन्ट्रेस्ट तिर्नुपर्ने छ। अब मलाई भन इन्ट्रेस्ट कसरी तिरिन्छ सर? जति पैसा युज गर्यो त्यति तिरिन्छ। मलाई थाहा छ फर्स्ट इयर मैले कति युज गरेको, 6 लाख सबै पैसा। इन्ट्रेस्ट जहिले पनि केमा? फेस भ्यालुमा। सेकेन्ड इयर सर 1/3 रिडिम गर्नुभयो, 1/3 भनेको कति? 2 लाख रिडिम गर्नुभयो भनेपछि 6 लाख त इयरको बिगिनिङमा थियो, नेक्स्ट इयर कति भयो? 4 लाख, किनभने 2 लाख रिडिम गरेँ, फेरि माइनस 2 लाख। अनि थर्ड इयर कति युज गरेँ? 2 लाख। भनेपछि तपाईँलाई थाहा छ इन्ट्रेस्ट रेट कहाँनिर दिएको हुन्छ? एक्स पर्सेन्ट डिभेन्चर। यो कति percent debenture? 12% debenture. First year 6 lakh चलाएको भनेपछि यसको 12% कति सर? 72,000। सेकेन्ड इयर कति चलाएको सर? 4 लाख, यसको 12% 48,000। थर्ड इयर कति चलाएको? 2 लाख, त्यसको 12% कति? 24,000। यसरी इन्ट्रेस्ट पनि बुक भयो। भनेपछि debenture interest account debit to bank account 72,000 72,000, 6 लाखको फर्स्ट इयरको इन्ट्रेस्ट, ठिक छ। अब मैले इयरको एन्डमा डिभेन्चर रिडिम गरेपछि के गर्ने सर? डिआरआर अनफ्रिज गर्ने अनि त्यसपछि डिआरआरलाई के गर्ने? सेल गर्ने। ल आउनु त डिआरआर अनफ्रिज गरौँ। डिआरआर अनफ्रिज गर्दाखेरि कति सर? डिआरआर कतिको बनाउनु भयो? 10% सबैको 60,000 पुरै। तर अनफ्रिज, अब अनफ्रिज गर्दाखेरि जति रिडिम भयो त्यति अनफ्रिज गर्ने भनेको होइन त हो। 60,000 इन्टु 1/3 कति भयो? 20,000। यो अनफ्रिज गर्नुभयो 20,000, ठिक छ। त्यसपछि सर सेल गर्ने, bank account debit to debenture redemption reserve account भनेर यो के गरेको? सेल गरेको। सर अब जाउँ रिडिम गरौँ। रिडिम गर्दाखेरि 1/3 रिडिम गरेको फेस भ्यालु, सेयर डिभेन्चर जहिले पनि केले क्रिएट भएको हुन्छ? फेस भ्यालुले। कति रिडिम गरेको सर? 1/3 है, 12% debenture account debit face भ्यालुले। Sir premium तिरेछ, premium redemption account debit to bank account 2,20,000। Sir यसलाई हामीले टु डिभेन्चर होल्डर लेखेर अनि डिभेन्चर होल्डर टु ब्याङ्क लेख्दा हुँदैन? हुन्छ, तल त्यो पनि भनेको छ, ठिक छ। अब नेक्स्ट इयर, अब भयो नेक्स्ट इयर। नेक्स्ट इयर भएपछि मैले के गरेँ सबभन्दा सुरुमा त फेरि मैले के गरेँ? डिआरआरआई इन्भेस्ट गरेँ, debenture redemption DRR account debit to bank account भनेर इन्भेस्ट गरेँ, ठिक छ। अब इन्ट्रेस्ट तिरेँ, इन्ट्रेस्ट इयरको एन्डमा इन्ट्रेस्ट फेरि कति तिर्ने sir? Next year 48,000 interest तिरेँ, debenture interest account debit to bank account 48,000 48,000। त्यसपछि सर अनफ्रिज गरौँ न, अनफ्रिज फेरि कति? 1/3। सर हामीले 60,000 पहिला बनाएको थियौँ, लास्ट इयर कति अनफ्रिज गऱ्यौँ? 20,000। यो वर्ष कति अनफ्रिज गऱ्यौँ? 20,000। अनि अर्को वर्ष कति गर्छौँ? 20,000, यसरी, ठिक छ, 20,000। अब ब्याङ्क एकाउन्ट डेबिट सर इयरको एन्ड भयो सर, यो के गरेँ सर? सेल गर्यो। तपाईँलाई मैले के भनेको छु भन्दा क्रिएट गर्नैपर्छ, सेल गर्नैपर्छ, क्रिएट गर्नैपर्छ, सेल गर्नैपर्छ, ठिक छ। डिभेन्चर यो 20,000को भइहाल्यो। त्यसपछि हामीले के गर्यौँ? सेल गऱ्यौँ। अब फेरि 12% डिभेन्चर एकाउन्ट डेबिट 2 लाख, 1/3 प्रिमियम रिडेम्सन, अनि त्यसपछि टु ब्याङ्क एकाउन्ट, फेरि यहाँनिर टु डिभेन्चर होल्डर गरेर गर्दा भयो। त्यसपछि फेरि के गर्ने सर? फेरि क्रिएट गर्ने होइन, डिआरआरआई क्रिएट भयो। त्यसपछि फेरि के त इयरको एन्ड आयो, इन्ट्रेस्ट कति सर? 24,000, थर्ड इयर त 24,000। त्यसपछि फेरि अनफ्रिज गर्नुभयो। त्यसपछि के गर्नुभयो तपाईँले? ब्याङ्क एकाउन्ट डेबिट टु यो गरेर फेरि के गर्नुभयो? इयरको एन्डमा सेल गर्नुभयो। त्यसपछि फेरि के गर्नुभयो? रिडिम गर्नुभयो। सजिलो छ। अब लास्ट क्विक समरी के भयो भन्दाखेरि यहाँनिर स्टेज स्टेजमा हामीले रिडिम गर्दैछौँ। स्टेज स्टेजमा रिडिम गरिसकेपछि के गर्ने सर? डिआरआर 10% बनाउने, डिआरआरआई 15% बनाउने। अब यो क्रिएट गर्ने, यो अनफ्रिज गर्ने, लास्टमा फेरि इन्भेस्ट गर्ने अनि सेल गर्ने। खालि यो चाहिँ के अरे क्रिएट गर्ने अनि सेल गर्ने 15% जुन यो वर्ष रिडिम हुन्छ त्यो, ठिक छ। लस एन्ड इस्यु अनि डिआरपी, लस एन्ड इस्यु अनि डिभेन्चर रिडेम्सन रिजर्भ यो फ्युचरलाई हेरेर बनाइन्छ। इन्ट्रेस्ट जहिले पनि फेस भ्यालुमा तिरिन्छ। यो क्वेसन कस्तो खालको थियो भन्दा 6 लाखको डिभेन्चर थियो, 1/3 1/3 1/3 every year redeem गरिन्छ भने फर्स्ट इयरको इन्ट्रेस्ट 6 लाखमा, नेक्स्ट इयरको इन्ट्रेस्ट 8 लाख के अरे 4 लाखमा, त्यसपछि केमा 2 लाखमा यसरी। अनि रिडिम गर्दाखेरि फेस भ्यालु प्लस हामीले प्रिमियम पनि रिडिम गर्नुपर्ने छ। यो प्रिमियम अन रिडेम्सनलाई सर पिएनएल अकाउन्टमा पठाउनु पर्दैन, सर इन्ट्रेस्टलाई पिएनएल अकाउन्टमा पठाउनु पर्दैन भन्नुहुन्छ भने यसले यहाँ लास्टमा के भनेको छ भन्दा यदि यदि कसैले चाहिँ डिभेन्चर इन्ट्रेस्ट अनि प्रिमियम रिडेम्सन पिएल अकाउन्ट पठाउँछ भने त्यो पनि ठिक छ भनेर भनेको छ। यो पठाइदिँदा राम्रो। ओके, ल, अल the best.